अब त्यो बत्ती को छ यहाँ? फोन कसलाई छ?
बाउ सधैँ कतितिर बाउ त दाउ बोल्नु लागेको छ।
त्यो आमालाई दिन्न, त्यहाँ बत्ती बालिदिनु सक्नुहुन्छ?
भन्छ त ऊ के हो के काज हो के काज
त्यो आमालाई दिन्न बत्ती, त्यहाँ बत्ती दिनु त।
ऊ आयो आयो।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यताबाट आइज त।
छिटो छिटो आइज।
ल त्यो बत्ती त्यसलाई दिनु त।
यो बत्ती
अँ दुनोको। ल त्यो यताबाट घुमेर आइज त बाबु।
गुरु पछाडि आयो।
अँ अब ऊ त्यो बत्ती बाल्दा।
गुरु भेट्ने त हाल्यो नि त्यो छेउमा गिलास छेउमा आन।
त्यो लिएर आयो, त्यो सल्काउनु।
अँ त्यो बत्ती सल्का त त्यहाँ। उताको सल्काउने कि यताको? दुइटा सल्काउने।
केराको र पन्था र हो न बत्ती हुन्छ मूल बत्ती हो।
अँ ल त्यो टपरी छोप्दे बाबु, टपरी छोप्दे, टपरी बिस्तारै छोप्दे है, बिस्तारै छोप्दे।
विश्वास छ है
त्यो पोवाल चाहिँ त्यो बत्तीको ज्वाला त्यसमा पोवालमा परोस्, पोवाल चाहिँ बत्तीको ज्वालामा परोस् है। हो अब त्यो बत्ती चाहिँ यहाँ गुरुबालाई दे. समाइदियो। ल हजुरले त्यो कुसपानीमा यसो पारी हात चोप्नुहोस्।
यो कुछ पनि
अँ अनि त्यो त्यहाँ माथि राख्नुमा
कुचुनु पर्छ पर्दैन
पर्दैन, पानीले यसो आह्वान गरिदिने मात्रै।
उहाँ
ती माथि राख्दैन, हाल्दैन त्यसमा, दाउरामा हाल्दैन, त्यो बालिदिने हो कि।
यो हाल्नु
ए आवाय तम पुरुषमान्तं सुरासुर वन्दित प्रवेश कुण्डेश्वर लोकनाथ। ल अब त्यसपछि गएर यो सुरोलाई पुसिदिनुहोस्। एउटा फुल लिनुहोस्, एउटा फुल लिनुहोस्, एउटा फुल लिनुहोस्, सुरो हातमा लिनुहोस्, यो सुरो हातमा लिनुहोस्, फेदपट्टि समाउनुहोस् हो। अनि मुखदेखि सर्र पुछेर फेदसम्म पुर्याउनुहोस्, त्यो पानीमा भिजाएर, त्यो फुल पानीमा भिजाउनुहोस् हो, फुल पानीमा भिजाउनुहोस्, मुखदेखि सर्र पुछेर फेदसम्म पुर्याउनुहोस्, फेदसम्म, फेदैसम्म पुर्याउनुहोस् हो। अब त्यो यतापट्टि ती ऋषिहरूमा ल तेर्स्याउनुहोस्, पूर्वपट्टि मुख पारेर राख्नुहोस्, त्यो सुरोको मुख पूर्वपट्टि पारेर राख्नुहोस् हो, बस।
आइज, हामी त गयो है, गयो हामी है, बाई।
यसो अभिधान ब्राह्मण अग्नि अब तिनटै ऋषिलाई आसन दिनुहोस् त, एकवटा कुशो टुक्रा राखिदिनुहोस् त। त्यो प्रणिताहरू राख्दैन दुना यहाँ, प्रणिताहरू दुना खोइ राखेको राख्नु, त्यहाँ पवित्र अघि थियो त। एकवटा फुल र पानी हालेर दिनु न। दुईवटा फुल दिनु त, दुईवटा सिङ्गो सिङ्गो फुल दिनु त, पानीमा चोप त यहाँ हालिदिनु त।
हो दुईवटा
अँ दुईवटा फुल पानीमा चोपेर दिनु त, पानीमा चोपेर झपक्कै पानी आओस्। त्यो दुनामा राख, दुनामा, एकवटा दुनामा राखिदिनु, एकवटा। अलिअलि पानी पनि हालिदिनु, अझै अझै हालिदिनु हो। ल भयो, अब चाहिँ भयो। ल अब यो मानामा हेरिदिनु है, यो किरासिरा केही परेको छ कि घिउमा केही परेको छ, घिउपट्टि
अलिकति घिउ माखेर हाल्नु पर्ला भने पहिले यो तल गइगयो,
त्यसो अनपात्र निर्जन निर्जन।
माथि बत्ती छेउमा अलिकति घिउ राख्यो अनि
ल यो चरुमा पनि हेरिदिनु, यहाँ जौतिर हालेको छैन, त्यो जौको बोट दिनु त यता। उपमाग्री दोषी समिदास्नी, यो तिनटालाई यहाँ पूजा गरिदिनु ल।
खोला छ त्यसले
अँ यो तिनटालाई पूजा गरिदिनु, यो कुसोहरू पनि राखिदिनु। ल अब त्यो सुरोको मुखमा बिचमा फेदमा पूजा गरिदिनु। ओम सुरोचा स्वामी चन्दन लगाइदिनुहोस्, ट्याक्क ट्याक्क चन्दन लगाइदिनुहोस्। त्यो रातो सेतो कपडा छाउने कपडाले बाँधिदिनु पऱ्यो सुरोलाई। सुरोचा स्वामी तमसा
छ कि बाँध्ने छ भन्नु भनेको छ।
कल्पन्ताम। सुरोको मुखमा बिचमा फेदमा पूजा गरिदिनु, फुल र अक्षताले पूजा गरिदिनु त।
त्यहाँ टुक्रो पनि देखाएको त्यहाँ टुक्रो छैन, त्यहाँभित्र टुक्रो होला
हरि ओम महाश्रोचा समे तमसा समे व्यापान प्रवृत्ता समे सुखकर समे जेगेन कल्पन्ताम।
है। ल ठिक छ।
जनै त यहाँ पनि रहेछ। ल दुईटा टुक्रा च्यात्यो नि रातो सेतोको।
काट्ने कुरा ल्याउ त कान्छ।
च्यातिन्छ होला त, सुतीकै होइन यो, सुतीकै हो, च्यातिन्छ खै। न त ल्याऊ ल्याऊ
सुतीको होइन रहेछ, टेलिकटन रहेछ।
खै
च्यात्यो।
भयो बाबु, काट्ने कुरा पर्दैन। ल यो सुरोलाई बाँधिदिनु।
सुरा फेरमा
अँ लु
यसै छोटो पार्नु कि गाँठो पार्नु?
हुन्छ हुन्छ, छोटै बाँधिदिनु, छोटै बाँधिदिनु।
छोटै हुन्छ यसो भए।
त्यो बिचमा छिराएर चाहिँ त्यसरी छिराउनु सजिलो हुन्थ्यो।
हजुर हुँदैन।
अँ हुन्छ, त्यो बाँधिदिनु भयो। बस भइगयो। ल अब सुरो यता दिनुहोस्। अब हजुरले एउटा फुल लिनुहोस्। अब हरिओम महापुनन्तु देवधन पुनन्तु, पानीमा चोप्नु, फुललाई पानीमा चोप्नु। ओम पुनन्तु देवधन पुनन्तु मनसा यसमा छर्किदिनु। ओम प्रतिष्ठा कुङ्ग प्रतिष्ठा कुङ्ग फेरि छर्किदिनु। ओम प्रतिष्ठा कुङ्ग फेरि तत फेरि पानी छर्किदिनु। अब त्यसपछि गएर तत्त्व बेसी पुत्र पुत्र ओम तेजस्वी शुक्रवर्ष फेरि पानी छर्किदिनु। ओम पशु विश्व सन्यासी समिधात वाचन कारत ओम आपासाय स्वाहा। प्रतिष्ठा गुण फेरि पानी छर्किदिनु। अन्तरिक्ष वेदिन ओम तथा। अब यसलाई यहाँ राखियो, उत्तर फर्काएर पूर्व फर्काएर पूजा गर्यो, उत्तर फर्काएर राख्यो। ल अब एउटा दुनो लिनु छ त्यहाँनिर, एउटा दुनो लिनु छ, एउटा कुचो टुक्रो राखिदिनु, अलिकति त्यही कचराको पानी राखिदिनु। ओम देवाग्नि निधि च अर्चयत् ततो पञ्चपदार अग्नि पूजयत्। आसनम कुशो टुक्रा राखिदिने, पाद्यम जल राखिदिने, पुष्पम फुल राखिदिने, अक्षतम अक्षत राखिदिने, चन्दनम चन्दन राखिदिने, फलम फुलम फलफुलहरू राखिदिने।
यसै यसै
एउटा त्यसैमा त्यही दुनामा राखिदिने, एउटा कोसो केरा पनि राखिदिने।
गुरु चिसो खाने
मैले अहिले छ भयो।
यहाँ त्यसै त घाँटी खरखर गरेछ,
खान्छ खाँदैन? तातो पानी खानुहुन्छ त?
बरु त्यो चाहिँ हुन्छ।
यो पनि त्यति बल गरेन।
खाँदैन
खानु कि नखानु गरेर बस्नुभयो
यो रोटी भएपछि
ठन्डा ठन्डा
खान
दही चिसो केही नखानु हुन्छ।
दाइ,
म
यहाँ बाहिर दाजु।
अँ नखान्दा
ल त्यसलाई अगाडि ल्याएर राखिदिनु यहाँ, ऊ त्यहाँ
यहाँ
एउटा डलर पैसा भयो त्यो त्यसैमा राखिदिनु।
पानी लिएर पानी
एउटा रोटी पनि राखिदिनु, ऊ त्यहाँ छ रोटी, त्यो रोटी दिएर त्यो रोटी। अब फुलेर हात जोड्नु,
त्यही माथि आएको
त्यही माथि राखिदिनु। ओम नमो जगे पुरुष परमात्मा देवता ब्रह्म ऋषि कपिल पर्णवोषि छन्दो रुद्र देवता विनियोगे हे प्राङ्गमुख अग्नि माङ्ग प्राणमुख प्राङ्गमुख देवता सर्व कथ्यम ब्रह्मवाच आवयत मन्त्र
खै त्यो पानी उबल्छ यताले त च्याप्प सुत्यो त्यही भयो भइहाल्छ नि।
अब त दबाई उपचारै हुँदैन,
ब्रह्मवाच
चिसो नखानु भन्छ त्यही भए हुन्छ।
हजुर।
तैँले खायो फ्रिजको?
बुढो त हुँदैन।
अझ मैले त फ्रिजमा पानी राख्नै पर्दैन।
किम गोत्र क माता कात्यायनी अरणि माता उदार काली जस्कन्दमारूढं कृष्ण समाधानं शान्ति कर्मणि शान्तिके दारुण नाम अग्नि दिव्य रूप वैश्वानर आवाहितो भव। त्यही दुनामा राखिदिनुहोस् त हजुरले, अघिको दुनामा बास। ल अब ऊ त्यो कलशदेखि पूजा गर्दै आउनु पऱ्यो।
फुल कलशदेखि पहिले फुलतिर जानु पऱ्यो होइन?
आग्नेयदेखिको आग्नेय ब्रह्मणी नमः, फुल अक्षता राखिदिनु कलशको मुखमा भइहाल्यो। आग्नेय ब्रह्मणी नमः, फुल अक्षता राखिदिनु भयो। आग्नेय ब्रह्मणी नमः त्यही कलशको मुखमा, सानो सानो त्यही त्यसमा, त्यही सानो त्यसमा हो, सानोमा हो हजुर, त्यहीदेखि आग्नेय ब्रह्मणी नमः।
यसमा
अब यसमा फुल अक्षता यसमा राखिदिने कलशको मुखमा। नैऋत्य पौष्टिकाय नमः, वायव्य बलवर्धनाय नमः,
उतै जानु पऱ्यो।
त्यहीँबाट राखिदिनु यसो गरी। ऐशान्य प्रजापतय नमः यो सानोमा। अनि पल्लो सानोमा मध्यमै विष्णवे नमः, त्यो चाहिँ मूल कलश भयो, मध्यमै विष्णवे नमः। ओम विष्णु विष्णवे नमः। ल अब तपाईँले दहीको दुनो लिने, यो एउटा केराको कुसो राख्ने, त्यसमा भेट्नु नभए एउटा केराको कुसो
यसमा अट्छ त गुरु, अट्दैन है।
त्यो हुन्छ, त्यसलाई धोइवरी ल्याइदिइहाल्नु, धोएर ल्याइदिनु। ल हो, त्यो फुटेको चाहिँ नराख्नु, हो अर्को राख्नु, त्यो तपाईँहरूले खानुपर्छ फेरि।
हो
हो, फुटेको नराख्नु त्यसमा।
टाढा भएको छ।
अर्घको केरा भरे तपाईँहरूले खानुपर्ने हुन्छ, त्यो भएर फुटेको नराख्नु, भेट्नु भाँचिएको भेट्नु भएको चाहिन्छ त्यसमा।
हजुर
त्यही दहीको उसमा राख्नु, यहाँ उतिर छ दुबोको मुन्टा राख्नु, ती भुइँमै राख्नु, भुइँमै राख्नु, भेट्नु चाहिँ आफूपट्टि फर्काएर राख्ने भइगयो। ल दुबोको मुन्टा राख्ने, एउटा पैसो राख्ने, फुल राख्ने, अक्षता राख्ने, चन्दन राख्ने, जौ राख्ने, तिल राख्ने, सर्स्युको गेडा राख्ने। सर्स्युको गेडा कता पुग्यो? त्यो प्याकेटमा थियो हेर त, अघिको प्याकेटमा थियो सर्स्युको गेडा, यहाँ झिकाइदियो।
को हो त्यहाँ छ?
यहाँ छ सर्स्युको गेडा पनि दियो त त्यहाँ अर्घमा राख्नुहुन्छ।
ज्योतिर भन्नु भएन।
जौ तिल राख्ने, जौ तिल फुल अक्षता चन्दन, अलिकति करपात्राको पानी, एउटा कुसो टुक्रो पनि राख्ने, एउटा पैसा राख्ने, भइसक्यो। ल अनि हातले यसो गरी देखाइदिने माथिबाट, सर्स्युको गेडा पनि राख्ने, यसो गरी हातले देखाइदिने, दुईवटा अमला चलाइदिने, बुढी अमला चाहिँ दुईवटा बुढी अमला चलाइदिने, यो माछाको आकार भयो। अनि त्यसपछि अङ्कुश मुद्रा यसरी देखाइदिने, अनि त्यसपछि शङ्ख मुद्रा यसरी देखाइदिने, शङ्ख जस्तो बनाएर। अब धेनु मुद्रा गाईको थुन बनाएर देखाइदिने। हो, अब त्यहाँ छेउमा एउटा खाली दुनो राख्नु, त्यो छेउमा यो खाली दुनो छ, खाली दुनो, खाली दुनो, खाली दुनो राख्नु त, त्यतापट्टिको छेउमा खाली दुनो राख्नु त उतापट्टि। ओम सूर्यनारायण नमः भनेर त्यहाँ पूजा गरिदिनुहोस्, फुल यता यसो राखिदिनुहोस्, ओम सूर्यनारायण नमः भनेर, ओम सूर्यनारायण नमः भनेर फुल यता यसो राखिदिनुहोस्। हो, अब त्यो अर्घको दुनो उठाउनुहोस्, त्यसैमा धारो चुहाइदिनुहोस् त तुर्क। ओम यही सूर्य सहस्राङ्को तेजोराशे जतपते अनुकम्पय माम भक्त्या गृहण अर्घ दिवाकर। त्यसैमा होइन होइन होइन, त्यहाँ त्यो दुनो उठाउने त्यो अर्घ चाहिँ त्यहाँ चुहाइदिनु।
यसमा त हो नि।
अर्घ चाहिँ यसो चुहाइदिनु न, त्यसमा भइगयो। हो बस ल भयो। अब त्यो आफ्नो ठाउँमा राख्ने। ल त पञ्चामृत मिलाएर राख्नु त त्यहाँ, ल त पाँचवटा त्यहाँ दुना राखेर मिलाइदियो त। अर्घ आचमनीयम पञ्चामृत यो भाँडामा छ।
ए पाँचवटा।
अर्घ पछाडि आचमनीयम पानी,
हजुर
अर्घ पछाडि आचमनीयम पानी, पानी पछाडि पञ्चामृत लस्करै दुना राख्नु पर्यो।
यसमा जल हाल्नु, शुद्ध जल,
अर्घ पछाडि एउटा दुनो राख्ने, खाली दुनो राख्ने, अर्को शुद्ध जल राख्नु, अर्को पानी राख्नु, त्यो पानी राख्नु, त्यो कचौराको पानी छ शुद्ध जल हो, अर्को पानी राख्नु।
शुद्ध जल राख्नु।
चाहिँदैन त।
ल त्यो अर्घको छेउमा, अर्घको छेउमा, अर्घको छेउमा
त्यो अर्घभन्दा उतापट्टि राख्नु, अर्घभन्दा उतापट्टि राख्नु पानी हो, त्योभन्दा उतापट्टि पञ्चामृत राख्नु। यो पञ्चामृत हुँदा फेरि एउटा दुनो राख्नु, पानी राख्नु फेरि स्नानिम जल, अनि त्योभन्दा उतापट्टि एउटा दुनो राख्नु।
पञ्चामृतम स्नानिल जल,
त्यो अक्षतालाई चाहिँ हटाउनु पर्ने है क्या, अलि अलि पर सार्नु त त्यो अक्षताको टपरी, फुललाई फुलको टपरी अलिक पर सार्नु त।
यसमा शुद्ध जल, स्नानिल जल।
यहीँ राख्ने
ती राख्ने। अब त्योभन्दा उता फेरि एउटा पानी राख्ने,
ल यसमा पनि जल,
पानी एउटा राखिसकेको अर्को पनि राख्ने।
अर्को नि
अर्को पनि राख्ने।
औँखरा भेटिएन।
अब त्यो पल्लो चाहिँ पानीमा भए कपुर राखिदिनु त। छ कपुर कतै छ?
कपुर त्यहाँ छु कतितिर
अघि बास्ना आएको थियो, त्यो खोल्दाखेरि नि त।
होइन छ, त्यहाँ छ,
यो प्याकेट खोल्दा बास्ना आएछ, कपुरको बास्ना आएछ। हो, त्यही प्याकेटमा।
यहाँभित्र छ,
अनि तपाईँले चलाउने तामाको अमर खोइ त?
यहीँ छ त पर्खाको
अर्को त्यो कपुर चक्की राखिदिनुहोस् त, भइगयो।
खोइ एउटा तामा पनि छैन भने चाहिँ यो सानो खालको हाम्रो त्यो ड्याममा राखेको थिएँ। दसैँमा मास्टर लगेर
हो, त्यो कपुर चक्की हो।
एउटामा
पर्खा पनि कता कता।
त्यही एउटामा, त्यही एउटामा बस, अरू भयो अहिले भयो।
अरू
त्यो पञ्चामृतमा पनि एउटा यति कपुर चिमटेर हालिदिनु त, थोरै कपुर, त्यही कपुर चिमटेर हालिदिनु थोरै थोरै, यति सानो झिँगाको टाउको जति।
पुरा चाहिँ हान्नु
धेरै दुध फाट्दैन कपुर हालेपछि, पञ्चामृत फाट्दैन।
यहाँ
होइन होइन, यसमा यो भाँडामा चाहिँ थोरै हालिदिनु। हो, त्यो भएपछि फाट्दैन भरेसम्म। ल भयो, ल त्यो कपुर राख्नु न भरे, त्यहीँ राख्नु।
भोग श्याम सबै यहीँ ठाउँ कपुर होइन
ल अब त्यसपछि गएर एउटा दुनो लिनु हातमा, दुनो आसन एउटा कुसो टुक्रो राख्नुहोस्।
डुबो
ओ महाब्राह्मण ब्राह्मण हो ब्राह्मण जायताम धोक पाद्यम त्यही जल राखिदिनुहोस्। अर्घम अर्घ चढाइदिनुहोस्। त्यहाँबाट एउटा फुल लिनुहोस्, त्यो अर्घमा फुल राख्नुहोस्, फुल राख्नुहोस्, सजिलो हुन्छ। एउटा फुल राख्नुहोस्, सजिलो हुन्छ।
त्यो केराको कसरी लिइसकेको हो र
ठिकै छ। केरा कोसालाई यसो छुने, त्यहाँ छुवाइदिने भइहाल्यो नि। हो, त्यो फुल त्यहीँ राख्ने, त्यही अर्घमा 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 उहीँ राखिदिने, फेरि चाहिन्छ।
यहीँ राख्ने
अब पञ्चामृत त्यो पानीमा पनि एउटा फुल राख्नुहोस्।
यो पानीमा
हो, त्यही फुलले यसो आचमनियम जल राखिदिने त्यही दुनामा, हातको दुनामा।
यहीँ
हो, त्यो दुनो फुल उहीँ राख्नुहोस्, फुल उहीँ राख्नु।
राख्ने
अब पञ्चामृत एउटा फुल लिनुहोस् फेरि, पञ्चामृत त्यसमा दुनामा चढाउनुहोस् फेरि।
यो दुनामा
त्यही दुनामा। अब त्यो फुल त्यही पञ्चामृत लगाएर राख्नुहोस्। अब अर्को फुल लिनुहोस्,
त्यो त ढिँडो भइहाल्छ नि
स्नानियम जल त्यो पानी चढाइदिनुहोस् फेरि।
खोर्सानी खुराएर हाल्नु पर्थ्यो।
यसैमा
शुद्ध जल त्यो भयो। अब स्नानियम जल पल्लो चाहिँ भयो, फेरि त्यो त्यसैमा राखिदिनु।
यो फुल राख्यौँ
अब अर्को फुल लिनुहोस्, अब त्यसमा स्नानियम जल त्यो कर्पुरादि जलम समर्पयामी। अब पल्ला छेउको ऋषिमा ऊ त्यो ऋषि राखिदियो त, त्यो उतापट्टिको ऋषि पल्ला छेउको, त्यही ऋषिमा लगेर दुना राखिदिनुहोस्।
यहाँ ऋषिमा
ओ होइन, त्यही दुना हातको दुना ती छोइदिइराख्नु त।
यही दुना
ओम महाब्राह्मण ब्राह्मण ब्राह्मण ऋषि जायताम धोक सब यो ती राखिदिनु। अब एउटा फुल लिनुहोस्, यसो हात जोड्नुहोस्, क्षेमस्व ब्राह्मणे नमः, त्यही दुनामा राखिदिनुहोस् त। यसो अक्षता पनि राखिदिनुहोस् दुई गेडा, क्षेमस्व ब्राह्मणे नमः। अब फेरि अर्को दुनो लिनु, त्यसै गरी
यो दुनो
अर्को यो यहाँको दुनो खाली दुनो। फेरि त्यसै गरी आसनम कुसुटुक्रा राखिदिने, आसनम कुसुटुक्रा राखिदिने, पाद्यम त्यही कचौराको जल राखिदिने, अर्घम अर्घ चढाइदिने, त्यसै गरी फुत्त फुत्त अर्घम अर्घ चढाइदिने। ओइ मैले तपाईँलाई औँठी दिएको थिएँ त, मोबाइल लिनुहोस्, दिनँ औँठी दिनुहोस्।
औँठी त्यहीँ राखेको छ। ए औँठी, औँठी होइन त त्यो कचौरामा छ,
औँठी लगाउनु भएको छैन, औँठी लगाउनु त यो यहाँ छ, कचौरा यहाँ छ, यहाँ छ, यहाँ छ, यी दुई ठाउँमा छ।
यहाँ दुबो भएको
त्यसमा पनि राखेको छ एउटा।
यो भुँडी राखेर लाउनु
हुन्छ।
अब
आसनम पाद्यम भयो। अब पञ्चामृतम अर्घम आचमनियम भयो। पञ्चामृत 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 ती छ, दुनो फुल ती छ,
अरू
दुनामै छ त।
ती छ।
यहाँ चल्यो नि
सानो बस न, बुवाले अल्मलिरहनु भयो, बुवा अल्मलिनु बस, त्यो फटाफटी त्यो आफूले चढ्छ। हामीले जना फेरि हो
झनै अस्ति चाहिँ फेरि तर एकदम छोटो भएछ।
अर्को लामो छ त्यहाँ हेर्न, लामो त निस्किएको छ
खोर्सानी त तर्नै परिहाल्यो।
मलामबाट आएर फेरेको जनै त जनै कस्तो जनै कस्तो भयो।
होइन, त्यो छोटो खाले जानै पऱ्यो क्या।
ए
यहाँ पनि छुट्टै खाले रहेछ। हाम्रो आज जनै आएन झोला गएर
त्यो नातिहरूको व्रतबन्धमा
यस्तै अब राति, अब राति राति
पूजा गर्न नहुने
त्यो भएन, त्यो भएन, एउटा हेर्नु पर्छ जनैले।
10-11 बजी राति कहाँ हो भने
यहाँ आज आएन छ
त्यहाँ लामो खाले छ मलाई लामो खाले ती किरेपुरे छोडाउने हुन्छ भनेर पठाइदिनु जनै भन्नु भोलि बुहारी आएर।
के आयो त्यस्तो?
अनि रञ्जनले त्यो भन्नु अनि जनै अब डाला बोक्न उसलाई सबैलाई पठाइदिएको।
नमस्कार छ।
त्यो लामो जनै छ त्यहाँ एक यसलाई त पूजा गर्न काम गर्ने छ।
ससुरालाई पुगेर आएको।
अनि एक जोड त मोटो मान्छेलाई हुन र एक जोड लामो नै पठाइदिएछ त लो यसो।
त्यो पढाइरहेको थियो त्यही त। अनि त्यहाँ हेर्दैछ त। अनि त्यो लाउँदैन ती कोही काठ खसाले भएमा त।
उहाँले जनै सबै सफा गरेर।
अब उता जाने मान्छे मानबहादुर ठुला कान्छो हेमबहादुर साइलाको छोरो यो बाटो जाउँ भने यात्रा आइयो।
ठिकै छ, बस्नु न। अनि के भयो त?
भरे बास दिँदैन त्यहाँ, यसो भुसी पानी खुवाइदिन्छु अहिले, अत्तोत्तो गरिदिन्छु। चराउनु छोडेँ
होइन त्यो भन्छ भने खौरहरू मुहाएर बात फुकाइदिन्छु। तर कस्तो कुरो अलिक हामी बन्दबाट खुसिया मान्छेलाई अनि भएको जिम्मा लगाएर बन्दबाट खुसिया मान्छेलाई बाँड्न त सुख पाउँछन्।
अहिले, भरे बास दिँदैन। अहिले साउनी 4 दिन भुसी दुई लालबन्दी बसुन्जेल। अब कता सेतो खुन सकियो रे कान्छाको साउको,
ए
ए
अब त्यो सेतो खुन कताबाट हालेर के गरेर अहिले
व्हाइट ब्लड सेल म्याउ खानु भन्नु न, म्याउ खानु, म्याउ खानु भन्नु न।
त्यो हामीले भनेको कुरो खान्छ त्यत्रो साउनी डाक्टर नि भन्दा माथि चाहिँ मास्टर नै छ
किन खुवाइदिन्छ, हामी हक बनाउँछौँ।
व्हाइट ब्लड सेल कम भयो भने अब जिउमा फोर्स पावरै आउँदैन, मान्छे लट्ठ हुन्छ, लट्ठ हुन्छ।
ल। अनि अब त्यो भएर डुमडुमीमा 3 रात राखे।
झनै
अनि भुसी दुहुन
जनै फेर्ने तरिका होइन
तलबाट होइन,
होइन तल होइन, त्यो जाने माथि अहिले उसलाई निकाल्न हो।
होइन,
अहिले
त्यसलाई देब्रेपट्टि पार्नु, त्यसलाई देब्रेपट्टि पार्नु, निकाल्नेलाई चाहिँ देब्रेपट्टि पार्नु त।
पहिला देब्रेपट्टि पार्ने हो।
तल्लो पहिलीको चाहिँ हो त्यसरी।
पहिले चाहिँ देब्रेपट्टि पार्नु त, देब्रेपट्टि दाहिनेपट्टि छिराउनु, देब्रेपट्टि पार्नु।
अहिले माथि निकाल्दा केही फरक पर्दैन थियो क्या, अस्ति फेरेर आएको
ल अब त्यो निकाल्ने माथिपट्टि हो, देब्रेपट्टि निकाल्नु पऱ्यो क्या, दाहिनेपट्टि दाहिने हात छिराउनु अनि यो निकाल्नु सरासरी सरासरी।
अब त्यसलाई अब एकैचोटि दुईवटा
बस त्यसरी
जाने गरेर नि
त्यसलाई सिका काटेर फ्याल्नु
त्यस्तै हो।
छोडिदिनुहोस्, यो माथि छिर्नै दिनुहोस्।
पर्ने, त्यहाँ झुन्ड्याउ सिका दशा
त्यो अब त्यो होइन त्यो सिरक डढाउनु सिउनु आयो गाडो पायो त हो नि, त्यो सस्तो।
अब हुन्थ्यो नि। अहिले सिराक त्यसले सिउछन्
त्यो निहारले बनाएर आएको हो, जनै हो।
अहिले बाहुन त भन्यो बनाउनु त घिमिरे बाहुनै भन्छ, घिमिरे बाहुनको गाडी ल्याउँछु क्या म, दुई खाले जाने
जनै होइन,
ल
लामो खाले सिद्धिएर त। अनि यो पनि लानुहोस् भन्न भयो नि। अनि ए इँटा छ है, यो इँटा उता साह्रो भएन, उठ्न गाह्रो पर्छ नि, मैले त हालिहाल्छु त्यो।
माथि त केही लगाएको भए हुन्छ, कालोभन्दा बाहेक लगाउन पाइन्छ।
हुन्छ, जाडो भए
जनै भित्र पारिहाल्यो।
ठिक छ ठिक छ, सबै आपस गर्नु पर्दैन पूजामा,
होइन सबै अवसर पर्दैन, उही पितृ
अहिले
फेर्ने मात्रै हो,
कार्यमा मात्रै हो सबै अवसर चाहिँ, देव कार्यमा पर्दैन।
फेर्ने मात्रै हो। ल अब त्यसै गरी चढाउँदै जानु त। आसनम पाद्यम अर्घ, यहाँ अर्घदेखि भइसक्यो होइन, कहाँ पुग्नु भएको थियो? पञ्चामृत चढाइसक्यो। पञ्चामृत शुद्ध स्नाने जल, स्नाने जल पञ्चामृत पुग्नु भएको छ, त्योभन्दा उतापट्टि, पञ्चामृतभन्दा उतापट्टिको जल हो। अब शुद्ध जल, कर्पुरादि जल। अब फुल अक्षता यसो राखिदिने, फुल र तिल राखिदिने, फुल र तिल त्यसमा अक्षता नराख्नु, अक्षता नराख्नु, फुल र तिल राखिदिनु। तिलको दुनो यहाँ छ, उता छ, तिलको दुनो यहाँ छ है।
यहाँ पनि छ
ल तिलको गेडा राखिदिनुहोस् त्यहाँ। ओम विष्णु विष्णु। अब बिचको ऋषिमा ऋषिलाई उठाउनु, बिचको ऋषिलाई उठाउनु, त्यो बिचको ऋषिलाई उठाउनु, बिचको ऋषिलाई उठाउनु, त्यही दुनामा राख्नु।
खोला त्यहाँ ए दोना राख्नु
त्यही दुनामा राख्नु, उठाउनु हो, त्यही दुनामा राख्नु। ओम विष्णु विष्णु ओम विष्णवे नमः। अब एउटा फुल लिनु, यसो हात जोड्नु, क्षमस्व विष्णवे नमः, त्यही दुनामा राखिदिनुहोस्। अब फेरि अर्को दुनो लिनुहोस्,
पानीको
यहाँको यहाँ यता खाली दुनो, खाली दुनो लिनु।
त्यहाँ खाली दिनु।
हो त्यसै गरी आसनम कुशरुद्र राखिदिने, पाद्यम जल चढाइदिने, त्यही जल चढाइदिने, अर्घ्यम अर्घ चढाइदिने, अर्घम अर्घ या केराको सवाल, अर्घम अर्घ चढाइदिने, आत्मनियम आत्मा मुख्य आत्मनियम जलम, त्यही जल चढाइदिने, पञ्चामृतम पञ्चामृत चढाउने, स्नानियम जलम स्नानियम जलम, शुद्ध जल कर्पूरादि जलम समर्पयामि।
त्यो तेरो हो म त अब पनि समात है ल झर्छ।
ओम प्रजापतये नमः। ओल्लो ऋषिमा राखिदिने, ओम प्रजापति नमः।
खेमराज उठाउने उठाउनु पर्दैन त, उहाँ त ऋषि
त्यहीँ राखिदिनु, त्यसैमा पर्दैन। ल फुल लिएर उठाउनु, फुल लिएर हात जोड्नु।
चप्पल ल्याएनौ?
क्षेमस्व प्रजापति नमः त्यसैमा राखिदिनु। अनि यसो चार गडा अक्षता राखिदिनु त्यसमा। अब ऊ त्यो प्रणीता पात्रमा, प्रोक्षणी पात्रमा अर्घ र पञ्चामृत राखिदिनु। त्यहीँबाट फुलले यसो टटक्क त्यही दुनामा दुईवटा दुना राखेको छ नि, हो अर्घ पञ्चामृत, अर्घ र पञ्चामृत दुइटैले अर्घ र पञ्चामृत राखिदिनु बस।
त्यहीँबाट यसो फ्याँकिदिनु न।
ल अब फुलले हात जोड्नु। त्यो ऋषि राखिदिनु त उहाँ पूर्व ऋषि ऋग्वेद राखेकै रहन्छ उहाँ, हेर्नु ऋग्वेद खालि दक्षिणपट्टि ऋषि पनि राखेको छ।
ऋषि त्यहाँ छ,
यहाँ एकजना
उहाँ पूर्व र दक्षिणमा।
मम्मीको होइन त्यो चप्पल।
यहाँ छ,
होइन मेरो,
मेरो यता ल्याऊ, मेरो
अनि खाजा के खायो त?
ल अब फेरि एउटा दुनो लिनु त।
त्यो होइन मेरो, यी मेरो यहाँ छ।
पूर्वे ऋग्वेद आएन भो ऋग्वेद याग छ आसन राखिदिनु कुशको टुक्रा त्यसैमा। भो ऋग्वेद याग छ याति छ याति कर्मिन तापु सुश्र बाबा आसन पाद्यम जल चढाइदिने, अर्घम अर्घ चढाइदिने, आचमनीयम जलम आचमनीय जल चढाइदिने, पञ्चामृतम पञ्चामृत चढाइदिने,
मेरो मेरो होइन, उहाँ लग्यो माछा पछाडि हो,
लुइ लुइ।
पञ्चामृतम आचमनीय जल पञ्चामृतम पञ्चामृत चढाइदिने, शुद्ध जलम शुद्ध जल चढाइदिने, कर्पूरादि जलम कर्पूरादि जल चढाइदिने, फलम फुलम नैवेद्यम दक्षिण द्रव्यम फुल राखिदिने, अक्षता राखिदिने, इमानी पत्र पुष्पानी गन्धार्चन समर्पयामि। ओम पूर्वे ऋग्वेदाय नमः। ल त्यो पूर्वपट्टिको त्यही ऋषिमा राखिदिने, अघि त्यही ऋषिमा उतापट्टि बाबु उहाँ पल्लो
त्यो दियो अगाडि,
यो अगाडि
दियो अगाडिको।
उहाँ होइन, दियोभन्दा
उठ्यो नि त
पूर्वे ऋग्वेदाय
यतापट्टि
त्यही भएर त तपाईँ राखेको उठ्न सक्यौँ।
नमः। एउटा फुल लिनु बुवाले, एउटा फुल लिनु त, यसो फुल लिनु त, फुल लिनु त, क्षमस्व ऋग्वेदाय नमः त्यसैमा राखिदिनुहोस् त्यही दुनामा।
त्यहीँबाट फ्याँकिदिनु।
हो अब अर्को दुनो लिनु फेरि त्यसै गरी। दक्षिण यजुर्वेदाय नमः। भो यजुर्वेद याग छ याति छ याति कर्मिदम तावतम सुश्रुभव आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृतम शुद्ध जलम स्नानीयम जलम कर्पूरादि जलम सर्वयामी भो यजुर्वेदाय नमः। अब फुल राखिदिने, अक्षता राखिदिने, फलम फुलम नैवेद्यम दक्षिण द्रव्यम। ल त्यही अगाडिको ऋषिमा राखिदिनु, यहीँ अगाडि यतापट्टि, त्योभन्दा अगाडि अघि पूजा गरेर मास्टर अगाडि अगाडि त्यहाँ बस एउटा फुल राखिदिने, अक्षता फुल अक्षता लिने, क्षमस्व यजुर्वेदाय नमः।
यहीँ अगाडि
यसो हात जोड्ने, क्षमस्व फुल अक्षता लिने, यसो हात जोड्ने, क्षमस्व यजुर्वेदाय नमः त्यसैमा राखिदिने। ल अब फेरि अर्को दुनो लिने, पश्चिमी सामवेदाय नमः। भो सामवेद आसन कुशको टुक्रा लिनु, भो सामवेद याग छ याति छ यातपुतम कर्मिन तापतम सुश्री बाबा आसनम पाद्यम अर्घम आचमनीयम अर्घम आचमनीयम पञ्चामृतम पञ्चामृतम शुद्ध जलम स्नानीय जलम कर्पूरादि जलम अक्षनमी अक्षता पुष्पम फुल राखिदिने, क्षमस्व पश्चिमी सामवेदाय नमः। त्यहाँ बसेर समाप्त त्यहाँ राखिदिनु, यहाँ उठ्नुपर्छ त्यहाँबाट।
यता दियो,
पश्चिमी सामवेदाय नमः। यसो फुलले हात जोड्नु, क्षमस्व सामवेदाय नमः त्यसैमा राखिदिनु फुल पनि। अब फेरि अर्को दुनो लिनु हजुरले, अर्को दुनो लिनु। अब उत्तरी अथर्व भो अथर्वेद आसनम कुशुरुरा भो अथर्वेद याग छ यातिश यात्मुदम कर्मिदम तावतम सूत्र भव आसनम पाद्यम जल चढाइदिने,
भरे भरे आउने है दाइ।
म भरे भरे आउँछु।
पाद्यम जल चढाइदिने, अर्घम अर्घ चढाइदिने, पञ्चामृत आचमनीयम आचमनीयम जल चढाइदिने, पञ्चामृतम पञ्चामृत चढाइदिने, शुद्ध जलम स्नानीय जलम सर्वयामी। उत्तरे अथर्ववेदाय नमः। उत्तरे अथर्ववेदाय नमः। ल अब त्यसपछि गएर एउटा टपरी चाहियो। अब
टपरी टपरी छ यहाँ
टपरी खाली टपरी छैन, त्यो टपरी खाली गर्दा हुन्छ।
हुन्छ त्यही फुलको टपरी खाली गर्नु, फुल उता राख्नु,
होइन, यहाँ भित्र भित्र
त्यही कार्टुनमा हाल्नु नि।
त्यही फुलको टपरीमा राख्नुहोस्। त्यहाँ सुपारी अघिको 5वटा सुपारी राख्नुहोस्।
ती हाल्दैन, ती हाल्दैन, ती हाल्दैन।
त्यहाँ चारवटा मात्रै फाल्टु छ है, चारवटा सुपारी। त्यसमा बाबु पाँचवटा पैसा राखौँ है, अनि तिनवटा सुपारी राखौँ। त्यहाँ पाँचवटा सानसाना पैसा राखौँ।
सुपारी छ त्यहाँ?
अनि ब्राह्मण वरणको केही छ त?
अनि सानो पैसा सहित यो लोटा चाहिँ के हुन्छ?
हजुर
दुईवटा मात्रै छ,
हुन्छ।
हुन्छ हुन्छ,
एउटा ऊ छ
त्यही पाँच पाँचको राख्नु न भइगयो नि।
होइन। अनि सुपारी तिनवटा बनाउनु होइन?
तिनवटा राख्नुहोस् न, सुपारी पुग्दैन फेरि। त्यो पाँचवटा। अनि ब्राह्मण वरणको सामग्री राख्नुहोस्। दुईजना ब्राह्मणलाई दुईटा दुईटा पैसा अर्को पनि राख्नुहोस्, थप्नु त्यहाँ। यसो गम्छा सम्छाको भनेर राखिदिनु न भइगयो।
होइन। अनि टोपी ल्याएको है, टोपी अनि
छ टोपी छ?
कहाँ छ?
अस्ति त्यहाँ टोपी के भयो त? अनि सञ्चालन गरेको छैन।
हुन्छ भइगयो नि, त्यही भयो भइगयो, त्यही भयो भइगयो नि।
त्यो राख्नु न अब।
ल अब त्यो दुईवटा दुनामा अलिकति टिका लाउने अक्षता राखौँ, एउटामा अबिर राखौँ, थोरै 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 अबिर राख्दैन, अलिकति दुनामा राख्दैन।